उपसमितिको प्रतिवेदनमा शिक्षकको पदपूर्ति सम्बन्धी प्रस्तावित तालिकाको सट्टा देहे बमोजिम हुने गरी तालिका राख्ने। आधारभूत तह अन्तर्गत तृतीय श्रेणी खुल्ला प्रतियोगिताद्वारा 100%, द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, जेष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%। प्रथम श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 10%, जेष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 45% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 45%। माध्यमिक तह अन्तर्गत तृतीय श्रेणीमा खुला प्रतियोगिताद्वारा 80% र आन्तरिक प्रतियोगिताबाट 20%, द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, जेष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%। प्रथम श्रेणीमा आन्तरिक प्रतियोगिता 10% र जेष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 45% र कार्यक्षमता र मूल्याङ्कनद्वारा 45%। 3. शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कन औसतमा 90% प्राप्त गरेको हुनुपर्ने र प्रतिवेदनको प्रस्तावित व्यवस्थाको सट्टा 80% गर्ने र नेपाल शिक्षक महासंघको पदाधिकारीको हैसियतले पाउने काजको सम्बन्धमा। 4. यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल शिक्षक महासंघको सदस्यता रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वतः निष्क्रिय हुनेछ र निज प्रधानाध्यापक रहँदासम्म उहाँ महासंघको तर्फबाट कुनै गतिविधि गर्न पाउने छैनन्। नेपाल शिक्षक महासंघको सदस्यता भएको कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट पाउने छैन। 6. नेपाल शिक्षक महासंघ संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि र सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासंघले तोकेको 2 जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासंघको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिरी हुनुपर्नेछ। उपदफा 6 7 उपदफा 6 बमोजिम नेपाल शिक्षक महासंघको पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठन पाठनलाई असर नपर्ने गरी वैकल्पिक शिक्षकको व्यवस्था गरी राख्नुपर्नेछ। 8. यस दफा बमोजिम गठन भएको नेपाल शिक्षक महासंघले वर्षभरि विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकको पेसागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेको रचनात्मक क्रियाकलापलाई समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्तिका रूपमा उपलब्ध गराउनु पर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायतका विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने सुविधा सम्झनुपर्छ। 2. उपदफा 1 बमोजिमको छात्रवृत्ति अन्तर्गतको पोसाक सुविधा उपदफा 6 बमोजिमको गरिब तथा विपन्न विद्यार्थीको लागि मात्रै उपलब्ध गराइनेछ। 3.
विद्यालयले प्रत्येक शैक्षिक सत्रको प्रारम्भमा प्रचलित कानुनमा तोकिएको भन्दा कम नहुने गरी छात्रवृत्तिको लागि विद्यार्थीको सिट सङ्ख्या निर्धारण गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकामा सोको विवरण पठाउनु पर्नेछ। 4. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिमको सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीको लागि सार्वजनिक रूपमा आह्वान गर्नुपर्नेछ र त्यस्तो सूचना गाउँपालिका वा नगरपालिकाको वेबसाइट तथा सूचना पाटीमा समेत राख्नुपर्नेछ। 5. उपदफा 4 बमोजिम सूचना बमोजिम छात्रवृत्तिको लागि प्रतिवेदन दिने विद्यार्थीले आवेदन छात्रवृत्तिको लागि आवेदन दिने विद्यार्थीले आफूले अध्ययन गर्न चाहेको विद्यालयको प्राथमिकता क्रम उल्लेख गरी निवेदन दिनुपर्नेछ। उपदफा 5 बमोजिम 6 को उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी र निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा 50% गरिबी तथा विपन्न र 50% ज्यानदार विद्यार्थी छनौट गरी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली सार्वजनिक गर्नुपर्नेछ। 7. उपदफा 6 बमोजिम विद्यार्थीको छनौटका लागि एकरूपता कायम गर्न मन्त्रालयले विद्युतीय प्रणालीको विकास गर्नेछ र गाउँपालिका वा नगरपालिकाले विद्यार्थी छनौट गर्दा उक्त प्रणालीको अवलम्बन गर्नुपर्नेछ। छात्रवृत्ति सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। 6. विधेयकको दफा 140 दफा क्रम मिलाउँदा कायम हुने दफा 141 मा रहेको नेपाल सरकारको जिम्मेवारी तथा दायित्व अन्तर्गत देहायको विषयमा थप गर्ने, परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य। मान्य सदस्यहरू, मन्त्रालयबाट प्राप्त भएको विषयहरूमध्ये क्रमशः निष्कर्षमा पुग्नुपर्ने भएकाले मन्त्रालयबाट प्राप्त भएका विषयमा एउटा एउटा गरी छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, एउटा प्रस्ताव अर्को पनि छ। प्रतिवेदनमा विद्यालय व्यवस्थापन राख्ने भनेर आएको थियो, सङ्घ राख्ने भनेर आएको थियो। अहिले थप के भयो भने फेरि अभिभावक सङ्घ पनि भन्ने राख्ने, दुवै सङ्घहरूलाई यसले जाने राख्ने भन्ने भनेर जाने दुवै सङ्घ राख्ने, अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन महासङ्घ जाने राख्ने कुराको पनि सहमति भएको छ। मान्य सदस्यहरू, मन्त्रालयबाट प्राप्त भएका विषयहरूमध्ये क्रमशः निष्कर्षमा पुग्ने पर्ने भएकाले मन्त्रालयबाट प्रस्ताव भएका विषयमा एउटा एउटा गरी छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सर्वप्रथम विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदनमा शिक्षकको बढुवा अन्तर्गत समावेश भएका आन्तरिक प्रतियोगिताद्वारा र सडक फेरि उयो अन्तर्गत समावेश भएका आन्तरिक प्रतियोगिताद्वारा आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिताद्वारा जेष्ठता र कार्यसम्पादन मूल्याङ्कन र कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्ने भनी प्राप्त भएको प्रस्तावको सम्बन्धमा अब छलफल प्रारम्भ हुन्छ। अब यसमा एक एक गरेर छलफल एक एक दफा पास गरेर मात्रै अगाडि बढ्ने हुन्छ।